Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर रघुवीर विष्टसँग। अर्थशास्त्री हुनुहुन्छ, पाटन संयुक्त क्याम्पसको प्रमुख पनि हुनुहुन्छ। यो उहाँको प्रशासनिक जिम्मेवारी हो। विषयगत विज्ञताको हिसाबले चाहिँ नि अर्थशास्त्रको चाहिँ नाम चलेको व्यक्तित्व हुनुहुन्छ। आज उहाँसँग चाहिँ हामी नेपालको अर्थराजनीतिक विषयमा चर्चा गर्नेछौँ। जहिले पनि कम महत्त्वको विषय हो यो, कम चर्चा हुने विषय हो नेपाली मिडियामा पनि, नेपाली समाजमा पनि। तर जब 72 सालको संविधान जारी भयो, त्यसपछि हरेक नेताले औँला ठाडो पारी पारिकन बोलेको शब्द के हो भने अब राजनीतिक सङ्क्रमण सकियो, अब हाम्रो आर्थिक समृद्धि विकास यो नै हाम्रो चाहिँ नि मूल लक्ष्य हो भनेर हरेक नेताहरूले भाषण गरेको यो विषय हो। पार्टीहरूले यसलाई मूल लक्ष्य बनाऊ पनि भने, तर तपाईँले 72देखि यता अझ 82 साल आज भन्दाखेरि 10 वर्षको यो बीचमा नेपालको आर्थिक प्रगति कति भयो, विकास, खास गरी भौतिक विकास भन्नुहोस्, विकासका धेरै आयाममध्ये यो भौतिक विकास कति भयो, यसमा हामीले छलफल गर्ने हो भने बडा निराशाजनक उत्तर हामी पाउँछौँ। हाम्रो छिमेकी उत्तर, हाम्रो छिमेकी दक्षिण, यी दुईटा यति महत्त्वपूर्ण छिमेकी हुन्, खास गरी आर्थिक दृष्टिकोणले पनि। एउटा त दोस्रो भइसकेको छ, अर्को चौथो पोजिसनमा आइसकेको छ र यी दुईटा अति धनी शक्तिशाली देशको बीचमा एउटा छाप्रे घर हालेर हामी बसिराखेका छौँ। हामी भन्छौँ हामीसँग प्रशस्त मात्रामा सम्पदा छ, प्रकृतिले दिएको छ, हामीले गर्न चाहँदा थुप्रै काम गर्न सक्छौँ भनेर। नगरेको किन, नगरेको कसले? भाषण पनि नसुनेको होइन हामीले। यो देशलाई सिङ्गापुर बनाउने भनेर कसै कसैले स्विजरल्यान्ड बनाउने पनि भने, न यो स्विजरल्यान्ड भयो, न यो सिङ्गापुर भयो, न यो नेपाल नै रहन सक्यो। त यसको समस्या कहाँनिर छ? आजको अङ्कमा हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। नमस्ते।
यसो हेर्दाखेरि डाक्टर साहब, जस्तो अब यहाँहरूले त युनिभर्सिटीमा पढाउनुहुन्छ, त्यत्रा स्टुडेन्टहरू चाहिँ आउँछन्, ती जुन स्टुडेन्टहरू आउँछन् आएर नेपालमा केही गर्छु त तिनले भन्दैनन्, ती त फुत्त उडेर हिँडिहाल्छन्। तपाईँले हेर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्र अथवा रोजगारी सृजना गर्ने कुरा अथवा उद्योग धन्दा स्थापना गर्ने कुरा, यो स्थापना गर्ने कुरा चाहिँ यो जहिले पनि भाषणको चाहिँ महत्त्वपूर्ण विषय हुने, व्यवहारको चाहिँ सबैभन्दा कमजोर पक्ष हुने, यसको कारण के भेटाउनुहुन्छ?
अहिले हामीले देशको परिदृश्य र अर्थतन्त्रको परिदृश्यलाई हेर्दाखेरि अब दुईवटा चाहिँ विषयमा हामीले या डाइमेन्सनमा हेर्नुपर्छ। एउटा विश्वमा यदि हामीले धेरैवटा उदाहरणहरूलाई हेऱ्यौँ भने लिडरसिप चाहिँ सबैभन्दा इम्पोर्टेन्ट र की पर्सनको रूपमा हुन्छ। हामीसँग चाहिँ प्राइम मिनिस्टर या चाहिँ जो मान्छे क्याबिनेटमा जान्छ त्यो मान्छे यदि सक्षम भयो र उसको will power भयो र उसको चारित्रिक हिसाबमा एकदमै सक्षम र गुणवान भयो भने त्यसले देशमा परिवर्तन गरेको हामी पाउन सक्छौँ र त्यो हामीसँग उदाहरण छ। यदि हामी जङ्गबहादुरको राणा शासनको पिरियडमा जति कुराहरू अरू नकारात्मक कुरालाई छोड्ने हो भने जङ्गबहादुरलाई तपाईँले हेर्नुभयो, नपढेको प्रधानमन्त्रीले त्यो बेला चाहिँ जुन हिसाबको देशको चाहिँ सार्वभौमता र देशको लागि जस्तै तपाईँले हेर्नुभयो भने उसले चारवटा जिल्ला चाहिँ एनेक्स गरेका थियो। त्यसको कन्सर्न के थियो भन्दाखेरि मैले अर्को लिएँ भने हाम्रो चाहिँ खाद्यान्न चाहिँ अभाव हुन्छ र मैले यो जिल्लाहरू लिएँ भने खाद्यान्नमा चाहिँ उत्पादन गर्न सकिन्छ र त्यसपछि गएर देश समृद्ध हुन्छ भन्ने एउटा उदाहरण हामीसँग छ। दोस्रो उदाहरण चाहिँ हामीले राजा महेन्द्रलाई लिन सक्छौँ, हामी मन पराउँदैनौँ तर लिन सक्छौँ। उसको पालामा तपाईँ ऊ नपढाया राजा हो, हामी त्यो कुरालाई ध्यान दिँदैनौँ, प्वाल पर्या सुरुवाल लाउने राजा हो, तर उसको पालामा जुन ढङ्गको फाउन्डेसन, स्रोत र साधनको कमी कमजोरी हुँदाखेरि पनि मात्र 10 वर्षको शासनकालमा जुन परिवर्तन र उसले जुन फाउन्डेसन डेभलपमेन्ट गर्यो, जुन ढङ्गबाट उसले परराष्ट्र नीतिका चाहिँ जग बसाल्यो, जुन ढङ्गबाट तपाईँले चाहिँ हाम्रो प्रणालीका कुराहरूलाई सुधार गरे या डेलिभरी गरे र विकासका योजनाहरूलाई जुन ढङ्गबाट प्राथमिकीकरण गरेर अगाडि बढायो, त्यो चिज चाहिँ रिफ्लेक्सन या लेगेसी चाहिँ बढेको देखिँदैन नेपालको सन्दर्भमा। त्यो त्यसले गर्दाखेरि लिडरसिप चाहिँ एकदमै की हो। र पृथ्वीनारायण शाहकै कुरा गर्दाखेरि तपाईँले हेर्नुभयो भने युनिफिकेसनको पिरियडमा राज्यको ढुकुटीमा पैसा थिएन, जनताको घरबाट एक एक रुपियाँको जुन चाहिँ पैसा उठाएर युनिफिकेसनको लागि आवश्यक चाहिँ जुन चाहिँ सामानहरू थिए त्यो हतियारका लागि भए, त्यसको चाहिँ उसले चन्दा लिएर सँग स्रोत र साधन चाहिँ व्यवस्थापन गरेर त्यसपछि गएर जुन चाहिँ युनिफिकेसन हामीले एकीकरणका क्रियाकलापहरूलाई अगाडि भन्न खोज्या, एउटा लिडरले चाह्यो भने देशमा चाहिँ चाहेको चिज हुँदो रहेछ। पृथ्वीनारायण शाहले देश दियो, जङ्गबहादुरले 4वटा जिल्ला दियो, तपाईँको राजा महेन्द्रले देशको प्रशासनिक, आर्थिक, सामाजिक र सबै चाहिँ जुन पूर्वाधार, भौतिक पूर्वाधारहरू छ त्यसको चाहिँ निर्माणमा योगदान दियो। त्यो पाटो हामीसँग उदाहरण छ। यदि हामी अमेरिकाको कुरा गर्दाखेरि जर्ज वासिङटनको कुरालाई लिन सक्छौँ, रोनाल्ड रेगनको कुराहरूलाई लिन सक्छौँ, या अन्य चाहिँ प्रेसिडेन्टहरू छन् जसले ओबामाकै कुराहरूलाई लिन सक्छौँ। प्रत्येक राष्ट्रपतिले देशको लागि परिवर्तन र त्यसको चाहिँ रूपान्तरणको लागि योगदान दिएको पाइन्छ। र त्यो भने चाहिँ सानो कुरा, त्यसले एउटा व्यक्तिले चाह्यो भने, जो मूल मान्छे छ चाह्यो भने धेरै कुरा हुन्छ, एउटा व्यक्तिले एउटा परिवर्तन सम्भव छ।
जम्मा एउटा व्यक्तिबाट पनि परिवर्तन सम्भव।
दोस्रो कुराको केसमा कुरा गर्दाखेरि यदि प्रणाली भयो हामीसँग, यदि न्याय या चाहिँ रुललाई मान्ने भयो भने त्यो देशमा पनि प्रणालीगत सुधार भएर प्रणालीगत चाहिँ परिणामहरू दिएर त्यहाँ पनि सुधार हुने गर्छ। त्यो भनेको सुशासन हो। जुन देशमा कानुनी सुशासन छ, प्रशासनिक सुशासन छ, आर्थिक सुशासन छ, त्यो देशले पनि गति लिएको पाइन्छ। र अहिले हामीले त्यो चिजलाई लिन सक्छौँ। यदि व्यक्तिका कुरा गर्दा पनि सिङ्गापुरका कुरा र मलेसियाका कुरा पनि जोड्न सक्छौँ। साथमा प्रणालीका कुराहरू गर्दाखेरि पनि, जस्तै तपाईँले चाहिँ अमेरिकाको कुरा गर्दाखेरि जर्ज डब्लु बुस जुनियरलाई चाहिँ डम भन्छ, यानि कमजोर राष्ट्रपति या चाहिँ ट्यालेन्ट नभएको राष्ट्रपति।
भन्छ।
तैपनि उसको पालामा पनि तपाईँले हेर्नुभयो भने जुन ढङ्गबाट उनीहरूले लेगे पोलिसीका चाहिँ स्थिरताका कुराहरू भए, विकासका कामहरू भए, साथै परराष्ट्रका र सुरक्षाका कुराहरू भए, त्यो पनि प्रणालीगत चाहिँ परिणामको रूपमा हामी लिन सक्छौँ। र त्यो सँगसँगै हामीले मलेसियामा आउनुभयो या तपाईँले चाहिँ सिङ्गापुरमा आउनुभयो भने पनि प्रणाली राम्रो भयो र सुशासन दियो, जहाँ चाहिँ न्याय र तपाईँको न्यायका आधारमा या कानुनका आधारमा काम भयो भने पनि त्यसले जनताको चाहिँ विश्वास जितेर, जनतालाई न्याय दिएर, जनताप्रति चाहिँ जवाबदेही भएर त्यहाँ पनि विकासका कामहरू आवश्यकता र औचित्यका आधारमा भएको हामी पाउँछौँ। त्यसले गर्दाखेरि हामीसँग दुईवटा मात्रै विकल्पहरू छन्। एउटा विकल्प भनेको राम्रो नेतृत्व, जसले देशलाई चिनेको छ, देशलाई बुझेको छ, देशप्रति उसको समर्पण भएको छ, र अर्को प्रणाली हो जसमा चाहिँ कोही व्यक्तिसँग कन्सर्न राजाको छोरा होस् या प्रधानमन्त्रीको छोराछोरी होस्, कानुनले एकै तहबाट हेर्छ भने त्यो देशको बन्यो र त्यस देशले समृद्धि ल्यायो, त्यो देश चाहिँ अगाडि बढ्यो भन्ने कुरा हामीले चाहिँ मान्नुपर्छ। र त्यो चिजहरू विश्वभरि तपाईँले उदाहरणको रूपमा धेरैवटा देशमा पाउन सक्छौँ। जस्तै तपाईँको जर्ज डब्लु बुस जुनियरकै पालामा छोरीहरूले रक्सी खाएर बारमा रक्सी खाँदाखेरि पनि पुलिसले इन्ट्रोगेट गरेर तपाईँको चाहिँ कानुन प्रभावकारी भएको देखिन्छ। राष्ट्रपतिको छोरीहरू त्यो चाहिँ गर्दाखेरि त्यो भने के भन्दाखेरि कानुन सबैको लागि बराबर हो, सुप्रिमेसी अफ ल नै ले पनि हाम्रो राज्य व्यवस्था र विकासका कामहरू र सुशासन सँगसँगै अगाडि बढाउने काम र परिवर्तन ल्याउने कामलाई माहौल बनाउँछ।
राजनीतिक सङ्क्रमण पनि अब 65 देखि यता त त्यो हटेर गयो भनौँ, कम भएर गयो भनौँ, अझ 72 पछि त हटेरै गयो भनौँ। अहिलेकै 11 महिनाकै कुरा गर्ने हो भने पनि एउटै सरकार स्थिर रूपमा चलिरहेको छ भनेर भनौँ। तर यसले अर्थतन्त्रमा चाहिँ नि कहाँनिर चाहिँ राहत दिन सक्यो त, अथवा अलिकति अब चाहिँ सुधार भयो है भन्ने कुरा कहाँनिर भयो त?
त्यो कसरी सम्भव हुन्छ र? एउटा कुरा के छ भन्दाखेरि सरकारको आयु संविधानमा चाहिँ हामीले परिकल्पना गरेको भनेको 5 वर्षको लागि हो, होइन र?
हो।
त्यो सरकार एउटा सरकार 5 वर्ष टिक्यो भने पो उसले प्रत्येक वर्ष गरेका क्रियाकलापहरू, लिएका नीतिहरू र कार्यक्रमहरूको मूल्याङ्कन गर्न सक्ने र कहाँ कमी कमजोरी भयो त्यसमा सुधार गर्न सक्ने र साथसाथमा जनताप्रति जवाफदेही भएर मैले यदि जनताका कुराहरूलाई ध्यानमा दिइनँ भने, त्यो सम्बोधन गरिनँ भने मेरो सरकार अर्को चुनाव 5 वर्षपछि मेरो पार्टी आउँदैन भन्ने भावना कहाँ आयो त? हाम्रो त कस्तो छ भन्दाखेरि म्याथमेटिकल फर्मुलामा छौँ। यो तपाईँको A plus B is equal to D पनि छ, A plus C पनि D छ र A plus तपाईँको E पनि D छ। भन्न खोजेको कुनै पनि तपाईँलाई चाहिँ मेजोरिटी आओस् या माइनोरिटी आओस्, यो दुईवटा टर्मिनोलोजी चाहिँ कुनै पनि मिनिङ राख्दैन नेपालको संविधानमा, कुनै पनि मिनिङ राख्दैन। तपाईँ कुनै पनि चाहिँ मेजोरिटी आओस्, मेजोरिटी भने तपाईँको सामान्य अरू दलभन्दा ठुलो चाहिँ नम्बरमा तपाईँ ठुलो भयो भने पनि तपाईँले सरकार चलाउने अवस्था छैन, तपाईँ चाहिँ सानो भयो भने पनि सरकारमा नपुग्ने अवस्था पनि छैन। त्यसले त राजनीतिक स्थिरता ल्याउँदैन। जुन बेलामा सैद्धान्तिक रूपमा पार्टीहरू प्रतिस्पर्धी हुन्छ, वैचारिक रूपमा प्रतिस्पर्धी हुन्छ, कार्यक्रमको हिसाबमा प्रतिस्पर्धी हुन्छ, तब मात्रै त जनता र देशले फाइदाले पाउने हो नि त, योगदान पाउने हो नि त। र त्यो त अहिले छँदै छैन, त्यो त जिरो लेभलमा आइसकेको छ। तपाईँले हेर्नुभयो भने, देशमा फर्किनुभयो भने कङ्ग्रेस र एमालेको पनि सरकार बन्न सक्छ, कङ्ग्रेस माओवादी र राप्रपाको पनि सरकार बन्न सक्छ, कङ्ग्रेस तपाईँको चाहिँ नि रासोपा र अरूको पनि सरकार बन्न सक्छ। भन्न खोजेको चाहिँ नि तपाईँको ट्रस्ट जबसम्म रहन्छ, इन्ट्रेस्ट जबसम्म मिल्छ, तबसम्म सरकार चाहिँ रहने अवस्था रहेको अवस्था हामी पाउन सक्छौँ, जुन देशको लागि या चाहिँ आर्थिक नीति या बजेटको लागि र साथै चाहिँ वित्तीय र मौद्रिक नीतिको लागि चाहिँ राम्रो सङ्केत होइन। तर हामी आनन्द लिइरहेका छौँ। 5 वर्षको सरकारको लागि हामीले संसद पठाएका छौँ, तर उहाँहरू चाहिँ जहिले पनि तपाईँको चाहिँ इक्वेसन चेन्ज गर्दै सरकारमा पुग्ने भनेपछि जनताप्रतिको एकाउन्टेबिलिटी खोइ, तपाईँको सिद्धान्तको चाहिँ फरक खोइ, तपाईँको कार्यक्रमको फरक खोइ, तपाईँको चाहिँ नि डेलिभरीको फरक खोइ, त्यो प्रतिस्पर्धा त सकियो नि। प्रतिस्पर्धा विहीनता नै देशको समृद्धिको बाधक हो र जनताको जुन चाहिँ आशा आकांक्षा छ, जुन विश्वास छ, त्यसको चाहिँ बाटोमा पनि यो चाहिँ ब्यारियरको रूपमा रहिआएको छ। जसले गर्दाखेरि अहिले तपाईँले हेर्नुभयो भने तपाईँले सोध्नुहोस् एउटा, why people are crying in the Maitighar, तपाईँले प्रश्न पाउनुहुन्छ। त्यो भनेको त जनताले सरकारलाई ट्रस्ट गरिरहेको छैन है, ट्रस्टमा कमी आइरहेको छ। त्यो डिफिसिट किन आयो भन्दाखेरि सरकार तीनवटा सरकार हुँदाहुँदै पनि जनताका समस्याहरू चाहिँ सम्बोधन भइरहेको छैन। त्यो न्यायालयमा जाओस् त्यहाँ पनि सम्बोधन भएन, प्रहरीमा जाओस् त्यहाँ पनि सम्बोधन भएन, त्यहाँ अन्य निकायमा जाओस् सम्बोधन नभएपछि उसको दुःख व्यक्त गर्ने ठाउँ चाहिँ माइतीघर भएको अवस्था छ। र त्यो भनेको त तपाईँले चाहिँ डेमोक्रेसी कहीँ न कहीँ चाहिँ या हामीले लिएका नीतिहरू र हामीले व्यवहार देखाइरहेका र हामीले जुन एकाउन्ट जवाफदेहिता छ त्यसमा प्रश्न चिन्ह हो नि त। र त्यो प्रश्न चिन्ह हामीले चाहिँ सम्बोधन गर्ने प्रयास गरिरहेका छैनौँ। जसले प्रश्न उठाउँछ त्यसलाई हामी चाहिँ डन्ठा हिर्काउने हिसाबमा गइरहेका छौँ। त्यो भनेको अहिले तपाईँले अल्पविकसित राष्ट्रमा डेमोक्रेसीभित्र इलेक्टेड गभर्मेन्टमा पनि अथोरिटेरियन चाहिँ तपाईँको चाहिँ लिडरसिप डेभलपमेन्ट भएर आएको घटनाहरू धेरै ठाउँमा छ।
हामी कहाँ पनि त्यसै गरी
हामी कहाँ पनि त्यो लाइनमा गएको देखिन्छ।
हेर्दाखेरि आवरणमा डेमोक्रेसी लोकतन्त्र छ, तर व्यवहारमा चाहिँ अलिकति त्यो अटोक्रेटिक।
एकदमै एकदमै एकदमै। अनि त्यो भइसकेपछि डेमोक्रेसी त स्वस्थ रूपमा र अभ्यास हुँदैन। जुन ठाउँमा त्यस्तो अभ्यास हुँदैन पिपलले ट्रस्ट गर्दैन र पिपलले ट्रस्ट नगर्न साथै तपाईँको सबै गेम चेन्ज चाहिँ फेरि सुरुवात भइहाल्छ।
आजको मितिमा चाहिँ म सबैभन्दा मान्छेहरूले चिन्ता गरेको चाहिँ हाम्रो यो अर्थतन्त्रको कोर भ्यालुमा चाहिँ मान्छे प्रवेश गर्न चाहेको म देख्दिनँ। त के भनेको देख्छु भने उद्योग भएन, रोजगारी भएन, यहाँ बस्ने स्थिति भएन, त्यो भनेको देख्छु। म तपाईँसँग अलिकति जान्न चाहेको चाहिँ यो युवाहरू नेपालमा किन बसिरहेका छैनन् अथवा उनीहरू बस्ने वातावरण किन बनिराखेको छैन?
अब यो एकदमै संवेदनशील र एकदमै जल्दो बल्दो प्रश्न हो। एउटा कुरा के छ भन्दाखेरि तपाईँले दुईवटा चाहिँ डिमान्ड, यो हाम्रो सप्लाई साइडको एस्पेक्टबाट हेर्नुपर्छ र डिमान्ड साइडको पनि। सप्लाई साइडको केसमा हामी बाहिर पठाउनु नै हाम्रो बहादुरी र रेमिटेन्समा रमाउने र हराउने चाहिँ हामीले नीतिहरू लिएका छौँ। सरकारको नीति तपाईँले अहिलेकै बजेटमा हेर्नुभयो भने कृषिमा कति बजेट छ र? 57 अरब छ। उद्योगमा कति राख्नु भएको छ र? 10 अरब राख्नु भएको छ। हाइड्रोमा कति राख्नु भयो? हाइड्रोमा ल्याएको पोलिसीले जुन छ निजी क्षेत्र आक्रान्त भएको अवस्था छ। भन्न खोजेको के भन्दाखेरि तपाईँले एजुकेसनको चाहिँ लिङ्केज कहाँ हुनु पर्यो भन्दाखेरि इन्डस्ट्री र तपाईँको हाम्रो इकोनोमिक एक्टिभिटिजसँग जोडिनु पर्यो। त्यो जोडाइ हाम्रोमा छैन र त्यो हुनासाथै के हुने भयो, मान्छे युवाहरू के हुने भयो भन्दाखेरि तपाईँले चाहिँ केही न केही चाहिँ जस्तै हाम्रो यो काठमाडौँमा आउने जति पनि युवाहरू छन् त्यसले केही रोजगारी पाओस्, केही गर्न पाओस् र केही गर्न पायो भने आफ्नो जीवनयापन पनि चल्छ, पढ्न पनि पाउँछ। यो एउटा पाटो भयो। दोस्रो फ्याक्टर के छ भन्दाखेरि तपाईँले हाम्रो इन्स्टिट्युसनहरूमा अपन चाहिँ तपाईँको स्कलरसिप दिएर मेरिट बेसमा चाहिँ विद्यार्थीलाई एट्र्याक्ट गरेको देख्नु भएको छ, अपिल गरेको देख्नु भएको छ। ए तपाईँले मेरिट ल्याउनु भयो, ल आउनुहोस् हाम्रोमा स्कलरसिप त्यो छ छैन। तर अब त्यसको ठ्याक्कै उल्टो कहाँ छ? अब या चाहिँ अस्ट्रेलियाका कुरा गर्नुहोस् या तपाईँको अमेरिकाका कुरा गर्नुहोस् या युरोपका कुराहरू गर्दाखेरि उनीहरूको लेबर पोलिसी, ह्युमन रिसोर्स पोलिसिजमा मार्केटमा चाहिँ हामीलाई लेबर कति चाहिन्छ र त्यो लेबर चाहिँ आवश्यकताको आधारमा उनीहरूले माइग्रेट गराएको अवस्था छ। त्यो भन्नुको त्यसको च्यानल कुन हो? युनिभर्सिटी हुन्छ। मेरिट जुन चाहिँ ब्रेन, जुन ट्यालेन्ट मान्छेका छन् ती मान्छेलाई एक लाइनमा उनीहरूले स्कलरसिप दिएर तानेको अवस्था छ, मिडियमलाई चाहिँ सफ्ट चाहिँ कम दिएर तानेको अवस्था छ, अर्कोलाई तपाईँको 40 घन्टा काम गर्न पाइन्छ भनेर उसले अफर दिएको अवस्था हामी पाउन सक्छौँ। तर हामी त्यसलाई रोक्नको लागि एनओसी बाहेक के दिइरहेका छौँ त? एनओसी पनि तपाईँले चाहिँ जस्टिफाई तरिकाले एसेसमेन्ट गरेर पठाएको अवस्था त छैन। आफ्नै देशबाट पैसा पठाएर पढ्ने वातावरण तयारी, जस्तै तपाईँले एउटा कुरा याद गर्नुभयो कि भएन, जस्तै हाम्रो चाहिँ यो मेडिकल एजुकेसनमा आन्दोलन भयो, सबै चिज भयो। आज विद्यार्थी कहाँ गयो हेर्नुहोस् त, विद्यार्थी सबै बङ्गलादेशमा गयो। हामी यहाँ ध्वस्त बनायौँ र त्यसपछि गएर बाहिर पठायौँ। हाम्रा क्रियाकलापहरू छ, एउटा त तपाईँले उनीहरूलाई चाहिँ मोटिभेट गर्ने हिसाबमा एजुकेसनल इन्भाइरोमेन्ट दिनुभएको छैन। दोस्रो कुरा तपाईँले रोजगारीसँग एजुकेसनलाई रोजगारीमा जोडेर चाहिँ प्रयास गरेको देखिँदैन। तेस्रो कुरा तपाईँको बाहिरको आएका चाहिँ जुन कुराहरू अफरहरू छ त्योभन्दा अफरलाई या त तपाईँले रोक्न सक्ने या हाम्रो प्रतिस्पर्धी चाहिँ बनाउन सक्ने अवस्था छैन। र बाहिर गइसकेपछि उनले $1 कमाए पनि एक्सचेन्ज रेटको आधारमा उनले धेरै पैसा कमाएको जस्तो हुन्छ। विद्यार्थीहरू क्यालकुलेसन गर्छ कि तपाईँको चाहिँ 100 रुपियाँ यहाँ चाहिँ मैले खर्च गरेँ भने र उता 100 रुपियाँ खर्च गरेँ भने मेरो के हुन्छ, कस्ट बेनिफिट एनालाइसिस गरेर मैले रोजगारी पाउँछु, मेरो जीवनयापन सुरक्षित हुन्छ भन्ने लाइनमा गएको देखिन्छ। त्यसको लागि चाहिँ सम्बोधन गर्न सरकारले प्रयास गरेको देखिँदैन। अहिले सुनिन्छ एलओसीमा थोरै टाइट गरेको अवस्था छ भन्ने सुनिन्छ, तर अरू त्यो बेला त्यो बाहेक चाहिँ अर्को केही पनि पाटो छ। जबसम्म हामीसँग एग्रिकल्चर बेटर हुँदैन, इन्डस्ट्रियल सेक्टर बेटर हुँदैन, त्यो चाहिँ मान्छेहरूलाई दिनुपर्ने हामीले रोजगारीको जुन एट्र्याक्सन प्याकेज छ त्यो नभइकन उनीहरू बस्नेवाला छैन।
अब यही
अहिले आइटीको मान्छे चाहिँ केही बसेको छ, IT सबै गएको अवस्था छैन। आइटीले यहीँ बसेर तपाईँको आउटसोर्सिङ गरेर यहीँ चाहिँ सफ्टवेयर बनाउने र त्यसलाई चाहिँ एक्सपोर्ट गर्ने हिसाबमा नेपाललाई नै हब चाहिँ त्यो एउटा पोजिटिभ छ। अन्य चिजमा चाहिँ हामीले डेमोन्स्ट्रेसन इफेक्ट चाहिँ हाम्रोमा बढी भएको छ र त्यसलाई चाहिँ हामीले नियमन गर्ने र व्यवस्थापन गर्ने हिसाबमा न हामी डिस्कोर्स गर्दैछौँ, न थिङ्किङ गर्दैछौँ, न तपाईँले त्यसलाई चाहिँ कहीँ न कहीँ रिफ्लेक्ट गरेर एड्रेस गर्ने प्रयास गरेका छौँ। त्यो नै ठुलो समस्या हो।
डाक्टर साहब, यो हाम्रोमा चाहिँ यो जस्तो उद्योगको कुरा गर्दाखेरि चाहिँ एउटा कोही मानिसले म उद्योगमा लगानी गर्छु भन्यो भने चाहिँ मैले एकजना अनुभवी राजनीतिज्ञको कुरा सुन्दै थिएँ हिजो मात्रै पनि, त्यो भनेको त्यसलाई शनिको दशा लागेकै हो भनेर।
किनभने त्यो उद्योग सिर्जना सुरु गर्छु भन्ने बित्तिकै त्यसको दुःखका दिन प्रारम्भ भयो है भनेर। अनि फेरि हामी के भन्दैछौँ भने हामी कहाँ त उद्योग नै छैन, भएका पनि बन्द भएका छन्, फेरि हामी त्यो पनि चिन्ता व्यक्त गर्दछौँ। भनेपछि उद्योग स्थापना गर्नको लागि त हामीले त्यो खालको उद्योग मैत्री वातावरण निर्माण गरेका छौँ, त्यो पोलिसी छ र हाम्रो?
पोलिसी चाहिँ छ, तर अब पोलिसी भएर होइन नि त, पोलिसी त बोल्दैन नि त। कुनै पनि अब मैले अघि पनि भने नि त, देशको जुन निर्माणका कुराहरू गर्दाखेरि एउटा लिडरले धेरै मिनिङ राख्छ राम्रो। अब यो हामीले जुन जस्तै तपाईँले अहिले यसको सन्दर्भमा चीनको 40 वर्षको रिफर्ममा उनीहरूको लिडरसिप र उनीहरूको जुन पोलिसी छ इन्डस्ट्रीलाई एक्सपेन्सन गर्ने र रिफर्म गर्दै फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू ल्याउने, सेक्टरल तपाईँको चाहिँ कन्ट्रिब्युसनलाई चाहिँ चेन्जेस गर्ने, त्यो तपाईँले हेर्नुभयो भने मिराकल पाउनुहुन्छ। मैले भन्न खोजेँ यो उदाहरण किन दिँदैछु भन्दाखेरि त्यो लाइनमा हामी कहाँ छौँ त भने हामी त के छौँ भन्दाखेरि एक आपसलाई गाली गलौज गर्नेलाई पोलिटिक्स सम्झिरहेका छौँ। हामीलाई तपाईँको चाहिँ इन्डस्ट्रीको लागि जे जे नियम छ त्यसलाई कार्यान्वयन गर्दै उहाँहरूको जुन जुन समस्या छ तपाईँले हेर्नुभयो भने कतिवटा ठाउँमा हामीले चाहिँ नि स्पेसल इकोनोमिक जोनहरू बनाएका छौँ, तर त्यहाँ इन्डस्ट्री छैन। हेर्नुहोस्, त्यो समस्याहरू छ।
ए भनेको अहिले तपाईँले भनिदिनुहुन्छ नि पोलिसी आफै बोल्दैन, पोलिसी मात्रै बनाएर भएन त्यो त।
पोलिसी कहाँ बोल्छ र? त्यसलाई भएन, त्यसलाई इम्प्लिमेन्टेसन गर्नु पर्यो, इन्डस्ट्रियलिस्टहरूलाई कन्फिडेन्समा राख्नु पर्यो।
अब कुरा त
जस्तै तपाईँले एउटा कुरा याद गर्नुभएको छ,
सरकार स्वयं रोइरहन्छ हाम्रो चाहिँ इन्डस्ट्री भएन भनेर, अनि सरकार स्वयं चाहिँ तपाईँलाई त्यो इम्प्लिमेन्ट गर्दाखेरि उसको लागि चाहिँ अलिकति फेभरेबल भनेको उसलाई उपयुक्त वातावरण किन निर्माण गर्दैन?
म एउटा तपाईँलाई इक्जाम्पल दिन्छु। नेदरल्यान्ड्सको तपाईँको एउटा एग्रिकल्चर मिनिस्टर थियो, उसको मन्त्रालय कहाँ थाहा छ तपाईँलाई? मन्त्रालय तपाईँको फिजिकल बनाएको यस्तै सिंहदरबार होइन, उसको मन्त्रालय भनेको खेतमा हो।
ए
कहाँ छ के छ तपाईँको। अहिले अस्ति तपाईँको चाइनाकै राष्ट्रपतिकै कुरा गर्दाखेरि उहाँ कहाँ अनुगमनतिर लाग्नुभयो, एग्रिकल्चरमा लाग्नुभयो।
पुरा चाहिँ लाग्नु
भन्न खोजेको के छ भन्दाखेरि सिंहदरबार अब तपाईँको चाहिँ नि संरचना बनाएर भएन, लिडरसिपले तपाईँको मलकै कुराहरू असारको टाइममा तपाईँले चाहिँ नि भिजिट गर्नु पर्यो, त्यसलाई अनुगमन गर्नु पर्यो र इन्स्ट्यान्ट तपाईँको के के प्रब्लम छ त्यसलाई कसरी सल्भ गर्न सकिन्छ, प्रब्लम सल्भको तर्फ जानु पर्यो। तपाईँले हेर्नुभयो भने अनुदानकै कुरा गरौँ सरकार,
होइन होइन, हाम्रो त 20औं वर्ष होइन 50औं वर्षदेखि त असारमा मल नपाउने त रोग छ नि त। यसमा त के रिसर्चै गर्नु पर्दैन, मल पाइँदैन, किसानले खोजेको जम्मा त्यो मल हो, त्यही पनि पाउँदैन, त्यति त दिँदा हुन्छ नि।
हो त्यही त भनेको, त्यही त भने, त्यही भने। त्यसको लागि चाहिँ नि अब हामीसँग मेकानिजम भने त प्रशासन हो, एउटा लिडर भने त मन्त्री हो, या प्रदेशको होला या चाहिँ केन्द्रको होला या स्थानीय। भन्न खोजेको के छ भन्दाखेरि संरचना भएर मात्रै हुँदैन, त्यो संरचना चाहिँ नि प्रणालीगत रूपमा फङ्सन गर्नुपर्छ। हाम्रो म्याल फङ्सनको समस्या छ र तपाईँको फङ्सन नभएर फङ्सनलेस छ र त्यो फङ्सनलेस हुनासाथै तपाईँको पोलिसी कसरी कार्यान्वयन हुन्छ र?
ए भनेको पोलिसी हाम्रो चाहिँ सब कस्मेटिक टाइपका
जस्तै तपाईँले कोभिडको समयमा हाम्रो मौद्रिक नीतिले थोरै चाहिँ टाइट गर्दाखेरि व्यापारी र उद्योग व्यवसायहरू सडकमा आउनुपर्ने वातावरण बन्यो नि। अहिले सुन व्यवसायहरू आइरहेका छन्।
आइराखेका छ
अनि त्यसपछि गएर एउटा चाहिँ उत्पादन गर्ने यसो सिप भएको मान्छे, उत्पादनमा चाहिँ लाग्नुपर्ने मान्छेलाई पसल बन्द गरेर या उद्योग बन्द गरेर सडकमा आउनुपर्ने वातावरण सरकारले बनाइसकेपछि अनि त्यसपछि गएर हाम्रो इन्डस्ट्रियल र डुइङ बिजनेस इन्भाइरोमेन्ट कसरी हुन्छ? तपाईँसँग म सोध्छु, कुनै मिनिस्ट्री तपाईँको भिजिट गरेर तपाईँको चाहिँ के तपाईँहरूको प्रब्लम छ भनेर गएको देख्नु भएको छ? कहीँ देख्नुहुन्न। प्रदेशको जान्छ, न स्थानीयको जान्छ, न तपाईँको चाहिँ नि केन्द्रको जान्छ।
केन्द्रको।
अनि गइसकेपछि रियल चाहिँ जुन प्रब्लम्स छ त्यो प्रब्लम्सबाट यहाँ सिंहदरबारमा बसेर बुझेको प्रब्लम्सभन्दा फरक छ नि ग्राउन्ड रियालिटीहरू छ।
भनेपछि
तपाईँले पार्टीको च्यानलबाट ल्याएको प्रब्लम्सले मात्रै त्यो प्रब्लम्स रियल हो कि होइन थाहा हुँदैन। भन्न खोजेको तपाईँको ग्राउन्डमा आउनु पर्यो।
मतलब भनेको मन्त्रीहरू केमा व्यस्त छन् त त्यसपछि नि?
अब मान्छे भेट्न, गफ गर्न र धेरै कुराहरूलाई त्यो छ नि हाम्रो रिचुअल या ट्रेडिसनल क्याबिनेट चाहिँ जुन ढङ्गबाट छ त्यही हिसाबमा सरकार रमाएको देखिन्छ।
एकदम परम्परागत ढङ्गको, एकदम क्लासिकल छ
त्यसले परम्परागत रूपमा, तर हाम्रो प्रब्लम्स ग्राउन्ड रियालिटी त्यस्तो छैन।
हाम्रो नेपाल त चाहिँ।
अब तपाईँ यहाँ म एउटा उदाहरण दिन्छु, युनिभर्सिटीमा जानुभयो भने अहिले 19 दिनसम्म तालाबन्दी लागेको छ, कसले खोल्ने ल भन्नुहोस् त? अब 80% स्टुडेन्ट चाहिँ नि बोकेको त्रिभुवन युनिभर्सिटी र चाहिँ नि अहिले 19 दिनदेखि एउटा प्रब्लम्स होला, अरू प्रब्लम्स होला, बन्द छ। कति हामी कसले सल्भ गर्ने? त्यो कुलपति त छ त, प्राइम मिनिस्टर सहकुलपति चाहिँ नि शिक्षा मन्त्री छ, तर मलाई जहाँसम्म लाग्छ के भयो कसो भयो, मन्त्री त्यहाँ बसे पनि सोधेको जस्तो पनि लाग्दैन। अनि त्यसपछि गएर प्रब्लम्स कसरी सल्भ हुन्छ? तपाईँको इन्भिजिबल इन्फर्मल पिपलहरू एक्टिभ हुन्छ, इन्ट्रेस्ट ग्रुप हाबी हुन्छ, त्यो इन्ट्रेस्ट ग्रुपलाई तपाईँको सल्भ गर्ने मेकानिजम छैन।
त्यो इन्फर्मल इन्भिजिबल पिपललाई पावर चाहिँ कहाँ पार्टीबाटै आउँछ, पार्टीसँगै जोडिया हुन्छ।
त्यो सबै पार्टीसँगै जोड्या हुन्छ, पार्टीसँगै जोड्या हुन्छ। अनि त्यसपछि गएर त्यहाँ तपाईँले भिसी चाहिँ नि प्रक्रियागतबाट नियुक्ति गर्नुहोस् या तपाईँको चाहिँ नि अन्य प्रक्रियाबाट गर्नुहोस्, त्यसले के गर्छ? एउटा हायर एजुकेसनको जिम्मा लिएको 80% भन्दा बढी सेयर भएको युनिभर्सिटीको अवस्थालाई तपाईँ कतिको संवेदनशील भएर हेर्नु भएको छ? अनि एजुकेसन त्यो हेरेपछि विद्यार्थी एउटा कारण चाहिँ नि बाहिर जाने कारण चाहिँ नि यो 80% यसैले बोक्छ। यहाँ चाहिँ डिस्टर्बेन्सका कारणले गर्दाखेरि पनि विद्यार्थीहरू चाहिँ नि अर्को युनिभर्सिटीप्रति चाहिँ आकर्षित भएको पनि हामी देख्न सक्छौँ।
तर यसले चिन्ता चाहिँ नि हाम्रो राजनीतिक नेतृत्वलाई देखाउँदैन।
अब देखिँदैन त्यो। त्यसले गर्दाखेरि मैले भन्न खोजेको प्रत्येक देश तपाईँले हेर्नुभयो भने बाहिर, जस्तै अहिले अमेरिकाकै अस्ति तपाईँको सुधारका कार्यक्रमहरू ल्यायो, उनीहरू युएसएड जस्तो तपाईँको त्यत्रो इन्टरनेसनली लिङ्केज र नेटवर्क भएको चिजलाई हेर्नुहोस्, तपाईँको चाहिँ कोल्याप्स गर्यो नि।
एकै रातमा।
भन्न खोजेको छ नि त्यो चिजहरू भने त सानो कुरा होइन नि, कति काम गरे हुन्छ
त्यो चाहिँ त्यो सुधारको लागि थियो कि त्यो रिभेन्जको सुधारको हो नि त।
होइन, सुधारको लागि
हाम्रामा पनि यस्ता चिजहरू चाहिँ यो चाहिँ अनावश्यक छ अथवा यसले चाहिँ नि कुनै फाइदा गरिराखेका छैन भने त्यस्ता कुराहरू त हटाउने कुराहरू।
होइन। तर अब यहाँ हाम्रो चाहिँ नि तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि इन्ट्रेस्ट ग्रुप एकदमै एउटा चाहिँ पब्लिक पोलिसीमा इलिट थ्योरी छ हाम्रो, यो अर्को एउटा इन्टर ग्रुप थ्योरी छ। त्यो दुईवटा थ्योरीलाई हेर्नुभयो भने एउटा इलिट डोमिनेटेड छ, अर्को कुरा छ नि इन्ट्रेस्ट ग्रुप चाहिँ नि हाबी भएको अवस्था छ र सरकार सिंहदरबारभन्दा पर गएर देशलाई हेर्न सक्ने अवस्था छैन। जबसम्म त्यो हेरिँदैन तबसम्म चाहिँ तपाईँको यो ग्राउन्ड प्रब्लम सल्भ
त्यो एलिट ग्रुपले चाहिँ सरकारलाई पनि डोमिनेट गर्छ,
त इन्फ्लुएन्स गरिहाल्छ नि,
इन्ट्रेस्ट ग्रुपले पनि।
त्यो त आफ्नो इन्ट्रेस्टको लागि गरिहाल्छ नि।
अहिलेको जुन यो चल्तीको भाषाको छ नि बिचौलिया भन्ने, त्यो कहाँबाट आउँछ, कसरी बनाउँछ त्यो
त्यो चाहिँ नि अब इन्ट्रेस्ट ग्रुपमै सब इन्ट्रेस्ट ग्रुपमा राख्न सक्नुहुन्छ।
बिचौलियालाई?
यो शब्द चाहिँ नि राम्रो छ।
मैले सुन्दै थिएँ कि यो हामी कहाँ चाहिँ विभिन्न किसिमका तलदेखि माथिसम्म गर्दाखेरि 43 किसिमको चाहिँ नि करहरू मात्रै लागिरहेको छ हामी कहाँ भनेर। कसरी बाँच्छ मान्छे?
त्यसको चाहिँ नि अब त्यसले त आक्रान्त नै छौँ हामी, तर अब यसो छ, त्यसको एउटा नागरिक हुनको लागि तपाईँले राज्यलाई योगदान त गर्नुपर्छ, त्यसमा प्रश्न छैन। तर त्यो प्रश्न सँगसँगै कर तिरे सँगसँगै जे चिज पिपलले चाहेको छ त्यो चाहिँ जनताले चाहिँ आवश्यकता जे आवश्यकता गरेको छ त्यो आवश्यकता चाहिँ सरकारले उपलब्ध गराउनुपर्छ।
यो 43 किसिमको कर भनेको त सायद दक्षिण एसियामै सबैभन्दा धेरै हामी कहाँ होला
होइन, त्यसमा फरक फरक छ। अब सेवा कतिवटा चाहिँ तपाईँको हाम्रो मेजर करहरू भनेको भ्याट भइहाल्यो, अनि अर्को कुरा कस्टम ड्युटिज भयो र अनि इन्कम ट्याक्स भयो, प्रफिट ट्याक्स भयो, 6-7 वटा मेजर ट्याक्सहरू छ। हाम्रो अब उपभोक्तावादीतर्फ चाहिँ नि कन्जम्सन लेड इकोनोमी हुँदै गइरहेको अवस्था छ।
हाम्रो।
हाम्रो प्रोडक्सनलाई र तपाईँले उत्पादनलाई कम्पेयर गर्नुभयो भने प्रोडक्सन एकदमै कमजोर अवस्था छ र हाम्रो उपभोग चाहिँ नि बलियो भएर आएको अवस्था छ। कारण किन भन्दाखेरि तपाईँले केही कुरा थाहा पाउनुभयो र जानकारी भयो, टेक्नोलोजीका कुराहरू भए, सबै कुराले के गर्नुभयो तपाईँको कन्जम्सनलाई चाहिँ बढाएको अवस्था छ, ताकि प्रत्येक मान्छेले मेरोमा चाहिँ कोट लाउन पाऊँ, सर्ट राम्रो लाउन पाऊँ र घडी लाउन पाऊँ, मोबाइल चाहिँ 1 लाखको एप्पल युज गर्न पाऊँ। हेर्नुहोस् त तपाईँको कन्जम्सनका धेरै थरी कुराहरू छ। तर हाम्रोमा तपाईँ आउनुहोस् उत्पादनमा, एप्पल तपाईँले उत्पादन गर्नुहुन्न, तपाईँले चामल पनि उत्पादन गर्नुहुन्न, सर्ट पनि उत्पादन गर्नुहुन्न। अब जतिवटा चिज तपाईँले उत्पादन गर्नुहुन्न त्यति चिजमा चाहिँ करको चाहिँ बोझ र दबाब चाहिँ रहने गर्छ। र कारण किन भन्दाखेरि त्यो आयात गर्दैदेखि तपाईँको चाहिँ सबै चिजमा कर जोड्दै आएको हुन्छ र त्यसले चाहिँ जनताले त्यसको दबाब खेपिरहेको अवस्था हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के भन्दाखेरि पहिलो कुरा तपाईँले याद गर्नुभयो भने कृषिकै कुरा गर्नुहोस्, तपाईँको भान्सामा तपाईँले चेक गर्नुभयो भने नेपालमा उत्पादन भएको सायद तरकारी मात्रै होला या केही चाहिँ तपाईँको सामान्य तत्त्व 5 to 10% मात्रै सामान नेपालको हुन सक्छ, अरू सबै तपाईँले बाहिरको पाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि जब यी चिजलाई थेग्ने हो भने हाम्रो उत्पादन चाहिँ वृद्धि हुनु जरुरी छ। हामी के भइसकेका छौँ भने एमए पढ्यो खेतमा जानु हुँदैन, बिए पढ्यो खेतमा जानु हुँदैन, केही कुराहरू गर्यो तपाईँले जस्तै तपाईँले समाजमा केही काम गर्नु पर्यो त्यो काम गर्नु हुँदैन। के भयो भन्दाखेरि एजुकेसनले चाहिँ हाम्रो ब्रेनलाई चाहिँ म्यानिपुलेट गरेको देखिन्छ, डिमोटिभेट गरेको देखिन्छ र त्यसपछि गएर तपाईँ उत्पादनसँग नजोडिएपछि उत्पादन हुन्छ के? तपाईँसँग चारना जग्गा छ, गर्छ कसले? भन्न खोजेको छ नि कुनै न कुनै हिसाबमा मान्छेहरू उत्पादनसँग पनि जोडिन थाल्यो। हामीले घरमा चाहिँ चाहिने तरकारीहरू उत्पादन गर्यौँ या केही गर्यौँ, त्यो उत्पादन चाहिँ बलियो हुँदै गएपछि यो करका दबावहरू चाहिँ कम हुँदै जान्छ।
कम हुँदै जान्छ। तर सबैभन्दा अपहेलित त तपाईँको कृषक नै छ, कृषि नै छ, होइन?
अब जब
किसान हुन त कोही पनि चाहँदैन नि।
किसान सबैभन्दा ठुलो हो देशको लागि, तर अर्थतन्त्रको कुरा गर्दाखेरि हामी त्यसले 60% चाहिँ रोजगारी उत्पादन गर्छ, रोजगार दिन्छ, 25% जिडिपीलाई योगदान दिन्छ, एप्रोक्सिमेटली 40 to 50% चाहिँ हाम्रो इन्डस्ट्रियल र एक्सपोर्टका आइटमहरूलाई पनि त्यसले योगदान दिइरहेको अवस्था हामी पाउन सक्छौँ। महत्त्व ठुलो छ।
एउटा समय थियो नि होइन, उत्तम कृषि, मध्यम व्यापार, अधम नोकरी।
हजुर हजुर, ठ्याक्कै उल्टो छ।
आज
नोकरी मात्रै अहिले सुरक्षित हो यो देशमा अहिले।
मलाई एउटा लागेको कुरा चाहिँ हामी कहाँ एउटा त्यो यसको कारण मलाई थाहा छैन, तर जस्तै मानौ कृषिमा पनि मानौ मैले गोलभेडा खेती गरेँ, तपाईँ पनि त्यही गोलभेडा खेती गर्नुहुन्छ, मैले माछा पालन गरेँ तपाईँ पनि त्यही गर्नुहुन्छ, मैले रायोको साग लगाएँ तपाईँ पनि त्यही गर्नुहुन्छ, मैले कुखुरा पालेँ तपाईँ पनि कुखुरा पाल्नुहुन्छ, मैले बाख्रा पालेँ तपाईँ पनि बाख्रा पाल्नुहुन्छ।
हजुर,
यसको कारण के?
होइन, त्यसलाई चाहिँ नि हामीले नेगेटिभली लिनु हुँदैन। डेमोन्स्ट्रेसन इफेक्ट प्रायः जसो हुन्छ, तर त्यसमा एउटा विश्लेषण या हेर्नुपर्ने चिज के छ भन्दाखेरि जब तपाईँले उत्पादन गर्न थाल्नुहुन्छ त्यो चाहिँ नि सप्लाई चेन इस्ट्याब्लिस हुन्छ र मार्केट पनि इस्ट्याब्लिस हुन्छ र त्यसपछि गएर मार्केटमा मार्केट इस्ट्याब्लिस भयो, लिङ्केज भयो भने त्यसलाई निरन्तर रूपमा चाहिँ सप्लाई गर्नुपर्ने हुन्छ। त्यो सप्लाईको लागि हामीले चाहिँ एउटा चाहिँ कम्पोनेन्ट, एउटा सेक्टर या एउटा ठाउँमा चाहिँ उत्पादन चाहिँ वृद्धि हुनु, क्लस्टरमा त्यो उत्पादन हुनु जरुरी छ। तपाईँले भन्नुहोस् न, नेपाल र बङ्गलादेशले एउटा सहमति गरेको छ ट्रेडमा एक्सपोर्ट गर्ने, सुन्तला एक्सपोर्ट गर्ने, तर हामीले गर्न सक्यौँ। कारण किन भन्दाखेरि इन्टरनेसनल मार्केटमा तपाईँले सप्लाई गर्दाखेरि आज तपाईँले 100 केजी पठाउनु भयो भने तपाईँले रेगुलर 100 केजी पठाउन सक्ने तपाईँको क्षमता हुनुपर्छ।
जस्तो हामीले चीनसँग पनि सम्झौता गरेका छौँ नि, राँगाको मासु हामी निर्यात गर्ने भनेर।
अब तपाईँसँग सामानै छैन, त्यो अनुसार तपाईँको प्रिपेरेसन छैन, तर त्यसको लागि चाहिँ जुन तरिकाको चाहिँ संरचना चाहिन्छ, लिडरसिप चाहिन्छ, त्यो केही पनि छैन। तपाईँलाई सहमति गर्दैमा या सम्झौता गर्दैमा तपाईँलाई फाइदा हुने होइन। भन्न खोजेको 100 केजी जुन सुन्तला छ त्यसलाई गर्नको लागि आज हामीसँग 10जना सुन्तला खेती कृषक छन्, तिनीहरूले चाहिँ 100 सुन्तला चाहिँ एउटा एक दिन चाहिँ 50 केजी मात्रै गर्यो भने अर्को तपाईँलाई 50 केजी चाहिन्छ। इन्टरनेसनल मार्केटमा तपाईँले चाहिँ मेरो किसान चाहिँ बिरामी पर्यो या यसो पर्यो यसो पर्यो, यो क्वालिटी भएन भन्न सक्नुहुन्न। त्यसले गर्दाखेरि मार्केटको जुन लिङ्केजेस छ त्यसले नियमित चाहिँ सप्लाई खोजेको हुन्छ ताकि चाहिँ उपभोक्ताले विश्वसनीयता र उपभोक्ताले उपभोग गर्न पाओस्। त्यसले गर्दाखेरि यो अघिको कृषकहरूले डेमोन्स्ट्रेसन इफेक्ट भए पनि त्यो चाहिँ बजारले गर्दाखेरि त्यो चिजलाई चाहिँ उनीहरूलाई मोटिभेसन गरेको हुन्छ।
जस्तो होइन, मैले यो प्रसङ्ग किन जोडेको भने हामी कहाँ जहिले पनि आइराखेको हुन्छ कि जस्तै अब अलि समयपछि सायद आउला अथवा अर्को सिजनमा आउला, एउटाले काउली फ्याल्छ, अर्कोले दुध पोखाउँछ, अर्कोले गोलबेडा किच्याउँदै हिँड्छ।
त्यो
मलाई अब हुनसक्छ यो चाहिँ तपाईँले भनेको डेमोन्स्ट्रेटिभ चाहिँ इफेक्ट पनि हुनसक्छ, अथवा चाहिँ यो फेब्रिकेटेड चाहिँ तपाईँको खबरहरू पनि हुनसक्छ, कोही बिचौलियाहरूले चाहिँ तपाईँलाई अलिकति चाहिँ उ गर्नुको लागि।
डेमोन्स्ट्रेसन इफेक्ट र सप्लाई चेन।
कारण चाहिँ एक्ज्याक्ट कारण चाहिँ के हुनसक्छ यसको?
सरकारको जुन प्रणाली होइन, जे जस्तो होस् त्यो कुरा
तर उपभोक्ताको रूपमा चाहिँ तपाईँ उपभोक्ता, म उपभोक्ता, एउटाले काउली फालिरहेको म देख्छु, अर्कोले दुध पोखाइरहेको देख्छु, तर म किन्न जाँदा त बजारमा त म फेरि त्यति सस्तोमा त पाउँदिनँ फेरि म, तर त्यसले त फालिराखेको देख्छु म, फेरि मैले बुझिराखेको छैन यो कारण।
होइन, पाउनु त्यसले तपाईँले कालीमाटीको बजारमा जानुभयो भने एउटा चिज के पाउनुहुन्छ भन्दाखेरि बिहारबाट सिधा तरकारी ल्याउने एउटा सप्लाई चेन छ। त्यो भन्नुको अर्थ जति तपाईँले नेपालमा कति ठाउँमा उत्पादन भएका छन् तिनीहरूले मार्केट एसेसै गर्दैन। अनि त्यहाँबाट समस्या, त्यसको चाहिँ इफेक्ट्स पनि तपाईँले त्यो देख्नुहुन्छ। उत्पादन गरेको हुन्छ र त्यसले तपाईँ मास लेभलमा उत्पादन गरिसकेपछि तपाईँलाई त्यो चाहिँ उठाइदिने मिडलम्यान चाहिएको हुन्छ। त्यो मिडलम्यानको चेन चाहिँ नि हाम्रो बिचबिचमा डिस्ट्रक्ट भएको छ। पोलिटिकली भन्नुहोस् या टेक्निकली भन्नुहोस्, त्यो चिज डिस्टर्ब भएर बजारसँग कृषकको चाहिँ जोडाइ छैन।
सम्बन्ध छैन।
अनि अहिले चाहिँ वैकल्पिक रूपमा सहकारीहरूले धेरै ठुलो भूमिका खेलिरहेको अवस्था थियो र त्यो पनि त्यसलाई चाहिँ करेक्ट गर्ने र साथमा अर्को कुरा त्यो चिज भइसकेपछि सरकारले पनि हाम्रो चाहिँ सिजनल्ली त बजार व्यवस्थापन अनुगमन मात्रै गर्ने ठुलो होइन, व्यवस्थापन गर्ने पनि ठुलो कुरा हुन्छ। तपाईँले चाहिँ गोलभेडामा पनि 4 थरी 5 थरी गोलभेडा हुन्छ। ठुलो गोलभेडा तपाईँ थाइल्यान्डमा जानुहोस् या इन्डोनेसिया जानुहोस् या अरू कन्ट्रीमा जानुहोस्, तपाईँको चाहिँ साइज अनुसारको प्राइस पाउनुहुन्छ। कोही पनि मान्छेले सानो गोलभेडा किन्न चाहँदैन, उसले क्वालिटी भएको ठुलो र ठिक्कको राम्रो चाहिँ खोजेको हुन्छ। त्यो चिज चाहिँ हामीले कहाँ गरेका छौँ त? कहीँ इन्टरभेन्सन पाउनु भएको छ? तपाईँले केरा चाहिँ भन्नुहोस् या तपाईँको चाहिँ काँक्रो भन्नुहोस् या अन्य सामानहरूमा तपाईँको उसको साइज अनुसारको पेमेन्ट काठमाडौँमा देख्नु भएको छ? त्यो भने के भन्दाखेरि सरकारले पनि त्यो चाहिँ सिजनल वाइज या अफ सिजनमा पनि इन्टरभेन्सन र अनुगमन गर्दै बजारको अनुगमन मात्रै भएर पुग्दैन, सप्लाईलाई व्यवस्थित गर्नेदेखि लिएर बजारसम्म ल्याएर कन्ज्युमरसम्म पुग्ने पनि वातावरण गर्ने काम पनि सरकारको। तर अब यहाँ के भइदियो भन्दाखेरि हामीसँग भएका पब्लिक इन्स्टिट्युसनहरू त्यसलाई हामी चाहिँ नि प्राइभेटले गर्छ या चाहिँ सहकारीले गर्छ भन्दै छोड्दै छोड्दै आयौँ। नेसनल ट्रेडिङका कुराहरू गर्नुहोस् या तपाईँको खाद्य संस्थानका कुराहरू गर्नुहोस् या अन्य जुन संस्थाहरूले हामीले बनाएका छौँ त्यो संस्थाहरूको प्रभावकारिता पनि एकदमै कमजोर भएको र हामीले उत्पादन गर्न सिकाउने, बजारमा ल्याएर त्यसलाई व्यवस्थित गर्ने कुराहरूको कम्प्लिट तपाईँको होल कम्प्लिट तपाईँको चाहिँ प्याकेजमा म्यानेजमेन्ट गर्नु जरुरी छ।
भनेको राज्यको हस्तक्षेप चाहिन्छ।
त्यसमा इन्टरभेन्सन छैन, एकदमै आवश्यक छ।
यो त अनि यो त आर्थिक नीतिमा अलिकति डिपार्चरको कुरा गर्नुभयो तपाईँले।
अनुगमनमा मात्रै होइन नि त, एकदमै एकदमै।
यो भनेको चाहिँ अलिकति जस्तै हाम्रो वाम पृष्ठभूमिको मानिसहरूले अथवा चाहिँ राजावादीहरूले जुन भन्छ नि राष्ट्रिय पुँजीपति भन्नुहुन्छ नि उहाँहरू होइन, अथवा राष्ट्रिय पुँजी भन्नुहुन्छ नि होइन, उद्योग पनि राष्ट्रको, व्यापार पनि राष्ट्रले गर्ने।
हजुर हजुर हजुर,
तर अहिलेको पोलिसी
होइन, त्यो पाटो होइन, त्यो पाटो होइन। यसो छ क्या, यो हामी कस्तो छ भन्दाखेरि होलिस्टिक एप्रोचले हामी गऱ्यौँ भने एक्सट्रिमली कुरा गर्छौँ, त्यो होइन। अहिले बजार, अब अहिलेको अवस्था त ग्लोबलाइजेसनै छ, तपाईँले निजी क्षेत्रलाई नबढाइकन सुखै छैन।
ए
तर जहाँ जहाँ निजी क्षेत्र पुग्दैन, जहाँ जहाँ हाम्रो समस्या छ, त्यहाँ चाहिँ राज्यले सहभागिता या सहजीकरण गरेर त्यो समस्या समाधान गरिदियो भने भोलि गएर निजी क्षेत्र पनि या सहकारी पनि आकर्षित भएर जान्छ र उसले व्यवस्थित गरिसकेपछि छोडिदियो भने भइहाल्यो त।
राज्य भनेको राज्यको ध्यान त्यहाँनिर ध्यान ध्यान ध्यान।
ध्यान दिनु जरुरी छ, हस्तक्षेप हुनु जरुरी।
मलाई एउटा कुरा गर्न मन लागेको चाहिँ जस्तै अब हामीले चाहिँ एउटा यो बिग्रियो त्यो बिग्रियो यो त भन्न सक्ने भयौँ, तर बनाउनलाई ध्यान नपुगेको ठाउँको बारेमा हामीले सानो कुरा सुधार गर्न सक्यौँ भने पनि धेरै कुरा चाहिँ फरक पर्छ कि जस्तो लाग्यो मलाई। जस्तै तपाईँ पूर्व सडकको सानो कुरा, जस्तै पूर्वतिर जानुभयो भने पनि अहिले बीपी हाइवे बिग्रेको स्थिति छ, अत्यन्त दुःख पाएर मानिसहरू हिँडिरहेका छन्। यता जानुभयो भने पनि तपाईँको नारायणगढदेखि बुटोलसम्मको सडकको स्थिति चाहिँ नि त्यो दुःख दिनु कसैले छ भने त्यता पठाए हुने खालको स्थिति छ। नागढुङ्गादेखिको बाटो पनि त्यही नै छ। तपाईँले सडकको सञ्जाललाई जबसम्म चुस्त दुरुस्त पार्नुहुन्न, यी सप्लाई चेनमा चाहिँ कसरी चाहिँ राम्रो गर्न सक्नुहुन्छ अथवा महँगीलाई कसरी नियन्त्रण गर्न सक्नुहुन्छ र?
म एउटा प्रश्न सोधौँ, मन्त्रीको प्राथमिकता के हाम्रो देशमा? ल भन्नु त, आज तपाईँलाई मैले प्रश्न सोधेँ
उहाँहरूको प्राथमिकता त यही असहजतालाई सहजतामा परिणत गर्ने हो नि।
होइन, तर अहिले देखिँदैन नि त। गाडी चढ्ने, आफ्नो कार्यकर्ता लिने, घुम्ने, सिंहदरबार बस्ने, संसदमा जाने, त्यो बाहेक त छैन नि त। उहाँहरूले मैले अघि पनि भने, जबसम्म एक्सन ओरिएन्टेड हामीसँग प्रब्लम्सहरू धेरै छ, त्यसको लागि एक्सनको जरुरी छ। जस्तै तपाईँको बीपी हाइवेमा,
के यस्तै सडकहरू अवरुद्ध गरिरहँदाखेरि पनि फाइदा हुन्छ राजनीतिक कर्मीहरूलाई?
हजुर हजुर, होइन, त्यो भन्न खोजे होइन। अब त्यो जिम्मेवारी उहाँको छ, त्यो जिम्मेवारीबाट उहाँहरू चाहिँ नि त्यसलाई या त महसुस नगरेको या रियलाइजेसन नभएको या तपाईँले चाहिँ नि त्यसलाई अनुग्रहित नगरेको हामी पाउन सक्छौँ। बीपी हाइवेमा तपाईँले मन्त्री गएर हेरेको देख्नु भएको छ, तपाईँले पूर्वको बाटो या त्यो भइहाल्यो, तपाईँको नागढुङ्गाको ठाउँमा जानु भएको छ, अस्ति पोखराकोमा डिस्टर्बेन्स थियो, कोही गएको देख्नु भएको छ। हामी शब्दमा बोलिरहेका छौँ टुरिज्म इम्पोर्टेन्ट छ, हामीले चाहिँ बजार व्यवस्था गर्छौँ भनेर भनिरहेका छौँ, शब्दमा भनिरहेका छौँ, बजेटमा पनि भन्छौँ, नीतिमा पनि भन्छौँ। तर त्यो नीति चाहिँ नि त्यो बक्सबाट, त्यो प्यान्डोरमा बक्सबाट, मनचिन्ते झोलाबाट कसरी तपाईँको ग्राउन्डमा आउँछ? जबसम्म त्यसलाई चाहिँ नि एजेन्सी या चाहिँ एजेन्ट या मन्त्रीले त्यसलाई ननिकालेर प्रशासनिक हिसाबमा त्यसमा प्राथमिकता राखेर कार्यान्वयनमा चाहिँ लिएर प्रत्येकपल्ट तपाईँको चाहिँ अनुगमन गर्दै त्यसलाई टुङ्ग्याउँदै कहाँ ठेका लागेको छ या लागेको छैन, त्यो त तपाईँको अन the business त हुनु पर्यो नि त, बोर्डमा त ल्याउनु पर्यो नि त, त्यो त आएको त देख्दिनँ म।
यदि सरकार त ल यस्तै चाहिँ नि यो ध्रुवी हात्ती जस्तो भयो मानौँ, विपक्षी त छ नि हामीसँग, सदनमा अवरोध भएको पनि हामीले देख्यौँ, तर मुद्दा त यो छैन, यी सडकका यी मुद्दा त छैन, यी मुद्दालाई लिएर एक दिन अवरुद्ध गर्दा त हुन्थ्यो होला नि, होइन?
अँ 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 त्यो पनि सम्भावना छ। तर अहिलेको संसदको जुन संरचना छ, विपक्षीविहीन या विपक्षीको परिकल्पना गरेको संसद होइन यो। तपाईँ मसँग मिल्न सक्ने अर्को व्यक्ति अर्को कसरी विपक्षी बन्छ र भन्न खोज्या? हामी सैद्धान्तिक विपक्षी पनि होइन, हेर्नुहोस्, कार्यक्रमको विपक्षी पनि होइन, कुनै पनि वेटिङ चाहिँ नि क्या चाहिँ नि सरकारमा जानको लागि वेटिङ बसेको विपक्षीको रूपमा देखिन्छ क्या अहिले। अब तपाईँले उसलाई जिस्क्यायो भने त भोलि जान नपाउने हुन्छ नि त, समस्या त्यसो छ नि त।
भनेपछि ऊ त
होइन, टेक्निकल समस्या, मैले संविधानमै समस्या छ क्या। जबसम्म हामीले मेजोरिटीको लागि चाहिँ नि यो संविधानमा मेजोरिटी आउँदैन नि, तबसम्म विपक्षी पनि तपाईँको चाहिँ नि स्थायी विपक्षी पाउनुहुन्न। अस्थायी, स्थायी एउटा मात्रै नेमकिपा मात्रै हो त्यहाँ,
मेजोरिटी त तपाईँको अहिलेको चुनाव प्रणालीबाट त कसैको पनि आउँदैन देखियो,
आउँदैन आउँदैन। अहिले तपाईँको स्थायी विपक्षी भनेको यो हाम्रो नेमकिपा मात्रै।
नेमकिपा मात्रै हो।
मैले भन्न खोजेँ त्यसले गर्दाखेरि
यो अर्को एउटा कुरा चाहिँ यो भ्रष्टाचार चाहिँ हामी कहाँ यति गाँजिएको, त्यहाँमाथि भ्रष्टाचार त भयो ठिक छ, दण्ड दिने प्रणाली भएर दण्ड दियो भने त फेरि भ्रष्टाचार गर्ने पनि दण्डित भयो भन्ने एउटा मेसेज जान्थ्यो नि त, दण्डहीनता पनि उत्तिकै बढेको होइन होइन?
अब तपाईँले भ्रष्टाचार गर्न छुट दिइहाल्यो भने
अब भनिसकेपछि त तपाईँको कसरी चाहिँ तपाईँको आर्थिक सुशासन आउँछ त?
म एउटा सोधौँ, आफ्नो मान्छेले खाएको पनि किन दाह गर्नु त अनि? हाम्रै मान्छे गएका छन्, प्रधानमन्त्री भयो होला, क्याबिनेटमा गयो होला, अरू ठाउँमा गएको छ, खाएछ, अब तपाईँको किन बेकारको दाह गर्नु? यो कल्चर्स र यो एप्रोच चाहिँ नि हाम्रोमा आचरणमा आइसकेको अवस्था छ र हामीले यसलाई चाहिँ नि स्वीकार गरिसकेको अवस्था छ र त्यो स्वीकार चाहिँ नि हाम्रो व्यवहारमा पनि देखिन्छ, हाम्रो चाहिँ नि विचारमा पनि छ र त्यसपछि गएर हाम्रा जुन चाहिँ कार्य क्रियाकलापहरू छ त्यसमा पनि देखिन्छ। र त्यो हुनासाथै यो अहिले हाम्रो चाहिँ तपाईँले भन्नुहोस् न, महालेखा परीक्षकले अहिले तपाईँको हेर्नुभयो भने करिब करिब यो अहिले वर्ष मात्रै 9%ले बेरुजु बढेको अवस्था छ। त्यो बेरुजु कहाँ छ? 70% बेरुजु अर्थ मन्त्रालयमा छ, 70%। तपाईँले चाहिँ नि त्यो बेरुजुलाई 70% चाहिँ नि जुन अर्थ मन्त्रालयले बजेट बनाउँछ र जुन अर्थ मन्त्रालयले बजेट वितरण गर्छ, जुन अर्थ मन्त्रालयले त्यसलाई चाहिँ हामीले चाहिँ यो वित्तीय नीतिहरू तयारी गर्छ र देशको चाहिँ आर्थिक समृद्धिको परिकल्पना गर्छ, उसको चाहिँ महालेखा परीक्षकको चाहिँ प्रतिवेदनमा 70% हुनु भनेको के देखाउँछ ल भन्नुहोस् त, भन्नुहोस् न के देखाउँछ? त्यसले भने चाहिँ आर्थिक सुशासन कहाँ छैन भन्दाखेरि अर्थ मन्त्रालयमा छैन, जाने।
जहाँ हुनु पर्थ्यो त्यहीँ, जसका बढी हुनु पर्थ्यो त्यहीँ रहेन रहेछ।
अनि त्यसले त के देखाउँछ भन्दाखेरि हामीले how to govern the country भन्ने कुरा क्वेसन त त्यसले उठाउँछ।
मतलब हामीले जिरो नलेज रहेछ भन्ने कुरा त्यहाँबाट
भन्न खोजे मन्त्रीले तपाईँको चासो त त्यसमा दिनु जरुरी छ नि।
मतलब चाहिँ भ्रष्टाचार चाहिँ हामी कहाँ सर्वस्वीकार्य भइसकेको रहेछ
इन्स्टिट्युसनलाइज भएको अवस्था छ। तर अहिले दुईवटा मुद्दा छ, जस्तै तपाईँको एउटा चाहिँ नि अहिले पतञ्जलीको चाहिँ एउटा मुद्दा भयो र एउटा अहिले ललिता यो अहिले भिजिट भिसाको, यसले चाहिँ नि भिजिट भिसाको त इस्यु मात्रै आइरहेको छ।
यो भिजिट भिसाको।
पतञ्जलीको चाहिँ अख्तियारले जसले मुद्दा हाल्यो, या चाहिँ अख्तियारले हालिसकेपछि त्यसले चाहिँ नि अहिले टर्निङ पोइन्ट चाहिँ ल्याएको छ। नत्र हामीसँग के थियो भन्दाखेरि नीतिगत निर्णयहरू, क्याबिनेटले गरेका निर्णयहरू चाहिँ अख्तियारले हेर्न नपाउने र त्यो चाहिँ भएकोले गर्दाखेरि सबै चिज चाहिँ ब्यारियर भएको अवस्था थियो। तपाईँले हेर्नुभयो भने ललिता निवासको मुद्दामा के थियो, तपाईँले पाउनुहुन्छ, त्यसमा प्रधानमन्त्रीहरू नै सहभागी भएको चाहिँ प्रतिवेदन थियो, तर चाहिँ उहाँहरू चाहिँ त्यसबाट निस्किएको अवस्था थियो। र अहिले चाहिँ यो हाम्रो चाहिँ पतञ्जलीको भयो, सञ्चार मन्त्रालयको चाहिँ योले पनि थोरै यसले चाहिँ क्रमभङ्गता गरेको अवस्था छ र अबका दिनमा थोरै आशा गर्न सक्ने अवस्था छ।
पतञ्जलीको केसमा
तर
मतलब दण्ड दिन थालियो भनेदेखि चाहिँ अलिकति मान्छेमा सुशासनको एउटा अनुभूति
अब यसको त पहिलो द्वन्द्व भने त सांसद नै गुम्ने भयो नि त। अहिले माधव कुमार नेपालको जुन छ नि अख्तियारले राखिसकेपछि उहाँको त सांसद पदै जान्छ नि।
होइन। तर यसमा पनि दुई तिनजना मानिसहरू त एक किसिमले दण्डित भयो नि त होइन। जस्तै रविजी जेलमा हुनुहुन्छ, माधव नेपालको पद सांसद पद निलम्बनमा छ, बालकृष्ण खाँड पनि जेल पर्नुभयो, टोपबहादुर रायमाझी जेल पर्नुभयो, केही पात्रहरू त छन् नि त होइन।
छ छ छ छ छ छ।
तर पनि आशाको सञ्चार त भइराखेको छैन।
अब यसो नि पोलिटिक्स नै पोलिटिसियनले पोलिटिक्सलाई चाहिँ नि सुप्रिमेसी बनाएको छ र त्यो चाहिँ नि कानुनभन्दा माथि छ। त्यसले गर्दाखेरि प्रत्येक सांसद या प्रत्येक मन्त्रीहरू या प्रधानमन्त्रीहरूको चाहिँ नि रेजिलिएन्ट क्यापासिटी चाहिँ नि यो भ्रष्टाचार गर्दा पनि जोगिने गैँडाको छाला जस्तै उहाँहरू रेजिलिएन्ट हुनुहुन्छ। उहाँहरूलाई न कानुनले छुन्छ, न तपाईँको चाहिँ नि जनताको चाहिँ नि आवाजले सुन्छ, न चाहिँ नि लोकलाजले त्यसले उहाँहरूलाई चाहिँ नि असजिलो बनाउँछ। यो समस्या चाहिँ नि ठुलो मात्रामा जुन ठाउँमा नैतिकता चाहिन्छ, जुन ठाउँमा तपाईँको जवाबदेहिता चाहिन्छ, जुन ठाउँले चाहिँ नि कानुनलाई सम्मान गर्नुपर्ने हो, जुन ठाउँले चाहिँ नि तपाईँको कानुनलाई चाहिँ नि कार्यान्वयन गर्न वातावरण बनाउनु पर्यो र न्यायको चाहिँ नि प्रादुर्भाव हुनुपर्ने हो, त्यही ठाउँमा यी सबै चिजहरू चाहिँ नि असजिलो र अपत्र्यालो देखिएको अवस्था हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि भ्रष्टाचार र त्यो यो भनेको तपाईँको चाहिँ नि प्रोएक्टिभ होइन। जबसम्म हामीले भ्रष्टाचार नगर्ने, अब यो घटनाहरू भए पनि अब म तपाईँसँग सोध्छु, भ्रष्टाचार रोकिया छ त? अनि भन्न खोजे हामी जो जो मान्छे जहाँ जहाँ छौँ हामी यति चाहिँ नि पावरफुल र तगडा छौँ, म परे भने पनि म निस्किहाल्छु भन्ने लाइनमा मनस्थिति बनाएको, मनोविज्ञान बनाएको अवस्था छ। त्यसले त तर्सिनु पर्ने हो नि त।
तर सबैले चाहिँ तारो बनाएको चाहिँ तिनवटा नेतालाई देखिन्छ होइन।
हजुर,
प्रधानमन्त्री ओलीलाई देखिन्छ, अथवा चाहिँ नि वेटिङ प्रधानमन्त्री शेरबहादुर देउवालाई, अथवा चाहिँ नि अझ परको वेटिङ प्रधानमन्त्री पुष्पकमल दाहाललाई। यी तिनवटा नेताले नै हो चाहिँ सबैभन्दा बिगारेको। यी तिनवटाले चाहिँ विश्राम लिने हो अथवा यिनीलाई हटाइदिने हो भने सुशासन हुन्थ्यो, दीपावली हुन्थ्यो भनेर
त्यो पनि हुँदैन। तर यसो छ खास चाहिँ नि त्यो किन आएको भन्दाखेरि त्यसको तपाईँले ब्याकग्राउन्ड हेर्नु जरुरी छ। अहिले म अरू ठाउँको एक्जाम्पल दिन्न, त्रिभुवन विश्वविद्यालयकै एक्जाम्पल दिँदाखेरि तपाईँको विपक्षमा बसेको प्रधानमन्त्री या चाहिँ हाम्रो पूर्व प्रधानमन्त्रीको भाग हुन्छ र भने हामी प्रत्येक संस्थाहरूमा भागबण्डाबाट चाहिँ संस्थाहरू चलाइरहेका छौँ। त्यसमा तपाईँको चाहिँ जुन जुन मेजर पार्टी छ त्यो सहभागी छ क्या। अनि त्यो सहभागी हुनासाथै त सिन्डिकेट भएन भने, अनि सिन्डिकेटमा तपाईँ चाहिँ नि एउटा विश्वविद्यालयका कुरा गर्नुहोस् या अन्य संस्थाहरूमा या केयुकै कुरा गर्नुहोस् या अन्यकै कुरा गर्दाखेरि त्यो चिजले गर्दाखेरि कहीँ न कहीँ तपाईँको सरकार पक्ष र विपक्ष दुवै मिसिएर गरेको एक्जाम्पल यही मात्रै होला भन्न खोजे। त्यो हुनासाथै उहाँहरूलाई दोष नगए कसलाई जान्छ त? स्वाभाविक रूपमा जान्छ। तपाईँ न्यायालयमा हेर्नुहोस्, भागभण्डाकै कुरा तपाईँ प्रभाव पार्नु देख्न सक्नुहुन्छ। प्रहरीका कुरा गर्दाखेरि तपाईँको प्रमोसनका कुराहरू गर्दाखेरि त्यही चिज आएको देखिन्छ, या अन्य ठाउँमा नियुक्तिका कुरा गर्नुभयो भने त्यही चिज देख्नुहुन्छ। र त्यो हुनासाथै त त्यसको जसले निर्णय गर्छ, जसले तपाईँको चाहिँ निर्णय गर्ने क्षमता राख्छ, जो चाहिँ निर्णयमा सहभागी हुन्छ, त्यो त तपाईँको जिम्मेवार भइहाल्छ। त्यसले गर्दाखेरि जनतामा चाहिँ उहाँहरूले त्यहाँ चाहिँ गरेका निर्णयहरूबाट वो जनताहरूलाई प्रभाव परेको कारणले गर्दाखेरि जनताहरूको पर्सेप्सन जुन चाहिँ थिङ्किङ छ डेभलपमेन्ट भएको कारण चाहिँ त्यो हो। अब त्यसले गर्दाखेरि अब त्यो त नौलो कुरा हुँदै भएन।
भनेको उहाँहरूको।
उहाँहरूले ब्रेकडाउन गर्नुभयो भने सरकार मात्रै जिम्मेवार, पिपलले त्यो सोध्छ, विपक्षलाई जिम्मेवार लिँदैन। तर भागबण्डा भएकोले गर्दाखेरि के भयो, तपाईँको विपक्ष पनि भागमा भइसकेपछि त ऊ पनि जिम्मेवार भयो नि त।
त्यसकारण
उहाँहरू तिनैजनाप्रतिको भावना या विचार या त्यो चाहिँ डेभलपमेन्ट चाहिँ आम जनतामा चाहिँ हुँदै गएको अवस्था चाहिँ त्यो पाटो पाउनुहुन्छ। त्यो चाहिँ तपाईँले तल्लो निकायबाट माथिल्लो निकायसम्म देखेपछि त स्वाभाविक रूपमा पिपल चाहिँ कहीँ न कहीँ चाहिँ सेवा लिने केसमा ठोकिन्छ नि त, ठोकेपछि त त्यो कुरा आउने भइहाल्यो।
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर रघुवीर विष्टसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?